धेरै पानी सुकेको पानीको पेवालो मेरी मुली मातेनगर रोडको खवालो।
साथ दिन जोडिदिनु भएकोमा धन्यवाद। के छ मेरो केटाकेटी, यो अङ्कल आन्टी मामा माइजू सबैजनालाई दर्शन अनि स्वागत छ उसको नयाँ भिडियोमा। यहाँ चाहिँ अलिक गम्भीर स्थितिमा देखिरह होला, किनकि यत्रो बोकेर जानु पर्छ। ट्याक्सी फेरि यहाँसम्म मात्र आउने रहेछ। त्यो अगाडिको हरियो कलरको गाडी हुनसक्छ सायद पनि। एकदम ठाउँको ठाउँमा मेरो त सामान त लगिदिएर यार गाइस। अब हेरौँ कुन स्थितिमा बस्दो रहेछ सामान। सामान चाहिँ यहाँभित्र लोड भइसकेको छ गाइस। यहाँ हाम्रो गाउँ जाने बसको पाङ्रा चाहिँ कत्रो हुन्छ भन्दाखेरि लगभग मेरो कम्मर, ठ्याक्कै कम्मर कहाँ पुग्यो यहाँ छ लगभग भनेपछि उसको यहाँ भनेपछि सोच्दा हुन्छ कतिको पाङ्रै कत्रो छ। बस चाहिँ यही हो गाइस, 3-4 नम्बर सिट भनेपछि क ख ख यो कहाँनिर हो 3-4 भनेपछि यतै यतै समथिङ कता हुन्छ। सिट राम्रो छ जे होस्, लचकदार एकदम हेर्न सक्नुहुन्छ पछाडिसम्म दामी। अब चाहिँ चट्ट जानुपर्ने हुन्छ यो बसमा चढेर सरर लाएर। बस चाहिँ यो गाइस, टाढाबाट हेर्नु पर्दाखेरि चाहिँ यस्तो छ। अब चाहिँ यहाँ थोरै खानपिन किनौँ। को को हुन्छ तपाईँहरू यहाँ? यतातिर भन्दा नि यतैतिर जाउँ। थोरै भनेको थोरै किनिसकेको छ गाइस। यहाँनिर चाहिँ एक्सट्रिम अनि कुरकुरे र चिजबल किनिसकेको छ। चिन्टा एक्सट्रिम ए गाउँ नजाने मान्छे यो हो, त्यही पनि यसलाई चाहिँ यसो खाओस् भनेर किनिदिएको। यो चाहिँ गाउँ जाने सँगै मन खुसी गर्नलाई किनिदिएको।
यसको मन खुसी गर्नलाई किनिदिएको।
ए हाम्रो गाडी अगाडि छ, मैले बिर्सिरह। सबले हेरेर त
अब गाडी गइरहेको छ नि त चालिसको महेन्द्रनगर।
काठमाडौँतिर त खै गाइस भ्लगिङ नर्मल थियो, अब यतातिर मान्छेहरूले उतातिर गएर के भन्छ हेरौँ भ्लग गर्दाखेरि। अब यही सिट लगभग हामी बसिसक्यौँ, एकदम लचक लचक छ जे होस्, आनन्द लच्किने सिट छ।
लचक लचक लच्किने सिट छ यो।
यो सब चट्ट बसिरहेछौँ। यहाँ अहिले त खाली खाली नै छ, पछि बबाल प्याक हुन्छ। झ्याल पनि रहेछ, खुसीको कुरा चाहिँ यो हो।
छि, मलाई त अहिले उल्टी आउनु जस्तो हुँदैछ।
के भन्छ यार यसले यार।
राख है मोबाइल
ल जान भएको तिनीहरू लगभग गइसक्यो गाइस। अब हामी जानुपर्ने हुन्छ बिस्तारै। चलल सरल चलिरहेको गाडी यहाँ सोस्यार भन्दै चाहिँ लगभग अब अघि बढिसकेका छौँ साथीहरू। यहाँ चाहिँ चार्जर नि रहेछ, लगभग यहाँ चार्ज हालिसकेको छ मोबाइललाई चाहिँ सट्ट। अनि यहाँ एसी पनि सरर हावा दिइरह, झ्याल खोल्न पाएको छैन तर मैले खोल्छु गाइस, झ्याल नखोली म बस्नै सक्दिनँ, खोल्छु म, हो गर्छु खोल्छु। तर
यस्तो गर्ने
अरूले आउँछ। सकेको छु चट्ट दामी भएको छैन ल भन्नु न। यहाँ आफै पर्दा यस्तो भयङ्कर पर्दा लगाएपछि दामी हुँदैन भने मोबाइल चाहिँ फेरि चार्जै छ, झर्तिर आएर चार्ज छि यार बिल्ला, तर केही छैन। चाहिँ हामीले चाहिँ टक्क यो गुटपाक र के भन्छ यो पुस्तकालय चाहिँ किनिसकेको छ।
मेरो दाइ त भ्लग बनाउन भएको छ।
सो त्यही हो साथी हो, फेरि यहाँ किनिसकेको छ स्ट्रबेरी चट्ट यहाँ होइन, अब
मेरो मात्र हो दाइ हो।
यहाँ किनिसकेको छ, किनेरै जाने भयो खा।
खाएर खाएर गाडीमा छटपुट छटपुट बनाइदिनु पर्ने छडौटी लागेर पत पत
साथी हो यहाँ चाहिँ चट्ट अब फेभरेट चिजबल खाँदै हो, खाएर जानुपर्ने हुन्छ। यहाँ चाहिँ मस्त अब बेलुकाको लगभग 5 बजेर 6 मिनट गइसक्यो, त्यही पनि गाडी काठमाडौँमै अड्किरह। गाइस अब चाहिँ एक्सट्रिमको पालो, सट्ट धेरै कुर्नु धेरै उस हुन्छ, झ्याउ हुन्छ। सो साउन्ड आयो होला, साउन्ड यहाँ राख्ने ठाउँ नै छ नि त। चट्ट अब ल होल्ड अब आनन्द। अब्बुले चाहिँ यहाँ खै रेड बुल ल्याएको थिएँ, अहिले खोल्नु पऱ्यो, सट्ट खोलिदिउँ।
खोल्नु
यहाँबाट यस्तो गर्ने,
ल्यात्त आवाज आउँछ।
यस्तो साउन्ड सस्स, यो साउन्ड हो बबाल। फेरि अहिले बिग्रियो भने अनि खानै पाउँदिनँ। ल यस्तो गर्ने, ल रेडी भयो। ए जुठा हालेर खाऊ न त्यो टक्क, आमामा
दामी छ भाइ।
दामी हुन्छ इनर्जी ड्रिङ्क बाटोमा। यहाँ छ मेरो चाहिँ, तर यहाँ म खाँदैछु। रेड बुल गुलियो हुन्छ क्या, त्यसैले मलाई खासै मन पर्दैन त्यो प्रब्लम।
बसमा चाहिँ टक्क होइन, यो पुरै गाडीको के अरे फिल्म सिलिमको सिस्टम नि रहेछ। अझ हल्का भरिसकेको छ गाडी। अनि यहाँ चाहिँ फ्यान स्यान टक्क होइन, मोबाइल चार्जमा छ। अनि त्यसपछि टक्क राख्ने ठाउँ नि रहेछ, खुसी लाग्यो होइन। अनि बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो।
रमाइलो।
यो हेर्न सक्नुहुन्छ गाइज, यो अन्डरग्राउन्ड है गाइज, अन्डरग्राउन्ड हेर्नु है, यहाँबाट सिधै बाहिर निस्किन्छ हामी। थाहा छ कि छैन? कतिजनालाई थाहा छ अन्डरग्राउन्ड हो नि? थाहा छ भर्खरको पुल हो यो अन्डरग्राउन्ड चाहिँ, भर्खर देखा पुल चाहिँ गाइज।
थाहा छ।
ल देखिहाल्नु होला अन्डरग्राउन्ड।
मौसमले कस्तो दामी भएको है,
मौसम दामी भएको यस्तो हेर्न सक्नुहुन्छ। पानी पर्दै भने त अझ दामी त हुन्थ्यो, तर अलि डर पनि हुन्थ्यो,
झन् दामी हुन्थ्यो होला। त्यही पनि ठिकै छ यस्तो मौसममा नि
यतिको मौसम रहोस्, पानी नपरोस्, यस्तै रहोस्, भोलिसम्म रहोस्, फरक परेन।
होइन, महिनाभरमा यस्तै भइरहोस्।
यो नि जलाइदिएको रहेछ क्या यार, हेर त कति कालो केटा हो यो। यहाँसम्म त नजलाउनु पर्ने हो सायद, तर यस्तो कालो त पक्कै पनि नहुनु पर्ने हो। यो जलाएको नै हो रहेछ यार। हो आम्मामा, त्यो पनि जलाइदिएको रहेछ। हेर्न सक्नुहुन्छ डाँडा काँडा। अब यो भ्लगमा खासै त्यति केही छैन। अब चाहिँ यो भ्लग चाहिँ आज आउँछ, अब आउँछ 6 बजे। सो अब बाँकीको भ्लग चाहिँ भोलि बेलुका आउँछ। अब चाहिँ त्यही हो गाइस, आजको भ्लगमा चाहिँ यति नै छोटो भयो, तर के अरे काठमाडौँ टु महेन्द्रनगर भन्ने मात्र थियो यो भ्लग चाहिँ होइन। आजको छोटो छ, भोलिको भ्लगमा फेरि आउनुहोस् होला। Thank you so much for watching. ल हान्दियो अब, बाई बाई गाइस।
ट्याप।